त्यसपछि के भो?
ले हजुर प्याज, सस्ता प्याज, मस्ता प्याज।
भाइ रोक्नुहोस्, कति हो प्याज?
हाँ, कहाँ कहनी हजुर?
प्याज कसरी भएको छ?
प्याज चाहिए हजुर? रुकी हजुर। ए देखिए हजुर, प्याज ये हो हजुर, बहुत बहुत अच्छा प्याज भयो, 220 रुपियाँ हजुर। तपाईँले एकदम सुपथ रेट लगाइदिएछु हजुर। तपाईँ मेरो आज के पहिला ग्राहक हजुर, बुझी हजुर?
ऐ रूपा, प्याज सस्तो भएको छ अरे, लैजाऊ है।
कति धेरै सस्तो भएछ। कसरी भैया?
बस 220 रुपियाँ हजुर, उहाँलाई भनिसकेको छु हजुर, बस 220 रुपियाँ हजुर, ले जाए हजुर।
ए यस्तो महँगो प्याज कसले खान्छ भाइ? बरु मासु किनिन्छ 200 रुपियाँको, मजाले तेलमा फ्राई गरेर रोस्ट बनाएर खाइन्छ।
अलि मिलाएर देऊ भए, यत्रो महँगो कसले लिन्छ?
अरे हजुर पहिला लिनुहोस् त, मिलाइदिइहाल्छु नि।
ए लिँदैन यति महँगो प्याज।
महँगा भन्नुहुन्छ हजुर प्याज, जानुस् बजारमा जानुस्, पेट्रोल खर्च हुन्छ हजुर तपाईँको, मोबिल खर्च हुन्छ हजुर तपाईँकै, त्यसपछि हजुर समयका फिर खर्च हुन्छ हजुर। यी सब अक्रम बक्रम जोड के कितना खर्च हो जाए हजुर, अपने हिसाब गरी हजुर।
तर आज अलि धेरै नै महँगो भयो क्या।
महँगा भन्नुहुन्छ हजुर प्याज। नेपालमा यति खेतीबारी छ हजुर, बकिर हेरी हजुर सब बाँझो छ। सब जितना नेपाल के युवा लोग बाने हजुर, सब बाहर देश, कौनो कतार, कोनो दुबई, कोनो मलेसिया हजुर। अपने देश में रह के खेती पाती गरे थे हजुर। त यी जोन प्याज आज हम लेके आए हैं हजुर, यी महंगा नहीं होत हजुर। त्यति मात्र कहाँ हो हजुर, हामी जस्तो लक्का जवानहरू बेरोजगार छु भनेर तास खेल्छन्, भाङ धतुर गाँजा सब खान्छन् हजुर। हाम्रो देशमा त हजुर बुढाले तास खेल्छ हजुर, बुढीले कमाउँछ, आनन्दले बस्छन् बुढाहरू हजुर। यस्तो छ बिजोग कन्डिसन हजुर।
ओए भाइ, के हामी जस्तो लक्का जवान भनिरह, कसले तास खेल्छन्, जुवा खेल्छन्, जाँडक्सी खान्छन् भनिरह, के गफ दिरा?
मैले कहाँ गफ दिएछु र हजुर?
अहिले भर्खरै भनिरहेको थियो, कहाँ गफ दिया भन्दो रहेछ फेरि।
भएकै कुरो त गरिदिएको हजुर, हाम्रो देशमा यस्तै चलिरहेको छ हजुर।
ओए हिरो हुन्छस् त? हँ,
किन कुटेको भाइ? त्यसै उहाँले त भएको कुरा त भनिरहनु भएको छ नि, मेहनत गरेर खाइरहनु भएको छ, तपाईँ जस्तो हलेर त हिँडिरहनु भएको छैन नि।
धेरै हिरो नपल्टे है भाइ, अलिकति मिलाएर दिनु छैन?
ठिक छ,
220 रुपियाँ किलो भन्दो रहेछ।
ठिक छ हजुर, अहिले थाहा हुन्छ हजुर तपाईँलाई। ठिक छ,
के थाहा हुन्छ?
थाहा हुन्छ हजुर, रोक्नुहोस् रोक्नुहोस् हजुर।
त्यस्तो थाहा भइरहन्छ, रोकिरहेछ।
त्यसरी कुट्ने होइन है भाइ, बरु सम्झाउने है। काम गरेर खाने मान्छेले त्यसरी कुट्नु हुँदैन है। अबदेखि त्यसो नगर्नु है। जाउँ।
दाजु, यी प्रहरी चौकी कहाँ छ?
हजुर। ऊ यहीँ नजिकै छ, अलिकति मोडमा छ, यहीँ नजिकै यहीँ छ।
अच्छा यहीँ छ। अच्छा ठिक छ दाजु, धन्यवाद दाजु। ल दाजु जान्छु हामी।
ल ल जाऊ।
अच्छा सर नमस्कार हजुर, प्रहरी चौकी है हजुर?
नमस्कार। यही हो, किन हो र? ल ल, भित्र जानुहोस्, उहाँ असै साहब हुनुहुन्छ, उहाँ कुरा गर्नुहोस्, रिपोर्ट गर्नुहोस्।
हस् हजुर, आपके बहुत बड़ी प्रगति हो गई हजुर, धेरै धेरै धन्यवाद हजुर। हम भीतर जाती हजुर। सर नमस्कार हजुर।
नमस्कार। के भयो तपाईँलाई?
हजुर म उहे रास्ता से आउँदै थिएँ, प्याज बेचिरहे थे, बहुत मार मारला, यहाँ मारला, यहाँ मारला हजुर।
कसले पिट्यो?
एकजना बहुत पातिर मनै थियो हजुर। हजुर त्यसलाई लाएर कारवाही गर्नु पर्यो हजुर। मेरो सामान सब यी हेरी हजुर, मार सब लुट लेहल हजुर। ओके चाहे जैसे कारवाही करो हजुर, हमार पूरा एकदम क्षतिपूर्ति दिए हजुर।
ए ल ल, म त्यसलाई कारबाही गर्छु। ए भाइ यता आऊ त,
हस् सर, दिनुपर्छ सर।
उहाँसँग गएर त्यो केटालाई समातेर ल्याउ त।
हस् हजुर, ल हिँड्नुहोस्, त्यो केटा कहाँ छ लिएर आउनु।
ठीक बा चले हजुर। हजुर हमार प्याजिया यहीँ राखिदिन्छु हजुर।
ओए भाइ त्यो छोड भाइ, उता जा, म हाल्नु पऱ्यो।
सर ये हो हजुर, ये मनिया हो हजुर।
ओ राधे, किन कुटेको यसलाई?
कहाँ कुट्नु मैले?
नहीं हजुर, यहाँ कुटल।
कुट्यो भन्दैछ त।
त्यत्तिकै भनिरहेको छु, कहाँ कुटेँ मैले?
कहाँ हजुर, ये हजुर कुटले हजुर।
चौकीमा हिँड, एकछिन असो साहबले बोलाउनु भयो।
किन जाने?
हिँड भने किन जाने?
किन जाने भने?
जय नेपाल सर।
जय नेपाल।
ल्याए सर।
ए यही हो, अस्ति त्यो चोकमा लफडा गर्ने नि यही हो होइन?
यो सर। यो सर।
यसलाई भित्र राख।
हिँडभित्र
ले जाई सर, बहुत मार मारले बहुत मार मारले ना,
अस्ति नै लफडा गर्ने त हेर्नुहोस् कति लफडा गर्छस् है राधे, तेरो आफन्तलाई बोला।
हेलो गोलमा, त्यसपछि के भयो? प्रहरी चौकीमा आउन एकचोटि।
त्यतिखेर चाँडो आइदिए त हुन्थ्यो।
के थियो होला?
यहाँ साथी परेको रहेछ नि, त्यो भएर आएको।
ए ल ल हुन्छ।
सर नमस्कार।
नमस्कार, के को लागि आएको बहिनी?
साथी यहाँ परेको रहेछ अनि कल आएको थियो नि, त्यो भएर आएको।
ए भाइ, त्यो अघि ल्याएको केटालाई लिएर आऊ त।
हस् सर।
त्यो कम्प्लेन गर्ने मान्छे खै त?
यस सर।
त्यसलाई पनि बोलाउनुहोस्।
हस् सर। जय नेपाल सर।
बहुत मार मारेछ। चोरे डकैती सब कैले हजुर, प्याज हमार एक नहीं छोड़ल हजुर।
यसलाई के गर्ने त अब? अस्ति पनि लफडा गर्ने, आज पनि लफडा गर्ने, के हो पारा? तेरो काम छैन? जहिले लफडा गर्दै हिँड्छस्, बिचरा सोझो मान्छेलाई किन बाटोमा कुट्दै हिँडिस्? माथि पुर्याइदियो तँलाई। अब उहाँलाई कन्भिन्स गराउने अनि मात्र जान पाउँछस्, नत्र भने अझ यहाँ थुनेर राखिदिन्छु अस्ति जस्तै। ल कन्भिन्स गर।
अब एकचोटिलाई गल्ती भइहाल्यो भाइ, सरी भाइ।
कहाँ हुन्छ हजुर? के अरे हजुर, यहाँ कैसे मरले बाडी यहाँ हजुर, यहाँ चोट लगल बा हजुर। हमें दवाई उपचार खर्च सब करे पड़ल हजुर। नहीं हम नहीं मानब हजुर। हजुर
तिम्रो त्यो चोटपटक कहाँ कहाँ के के लाग्छ त्यसको लागि उपचार गरौ, खर्च यो लैजाऊ।
1000 रुपियाँ भर हजुर।
अब यो कुरो चाहिँ उहाँ सरलाई फेरि नभन्नु नि, त्यहाँ चाहिँ अर्कै कुरो भन्नुपर्छ नि।
कहाँ भन्छु हजुर, 1000 रुपियाँ पाएछु हजुर, कहाँ भन्ने हजुर?
बाटो छ भाइ।
ए सर हजुर, हामी मिलिसक्यो हजुर, मिलिसक्यो हजुर।
मिल्यो?
उहाँलाई एक बेर मौका दिए हजुर, छोडिदिए हजुर, छोडिदिए हजुर।
छोड्ने हो त अब?
नाइ करी अब त्यसो नाइ गर्नुहुन्छ भन्नुभएको छ हजुर।
छोड्दा हुन्छ होइन? मिलापत्र लेख्दा हुन्छ अब?
हाँ लेखिदिए हजुर, छोडिदिए हजुर।
ए ल ल, म लेखेर छोडिदिन्छु है त। जिम्मा लिने मान्छे तपाईँ हो?
हजुर हो।
ल यहाँ सिग्नेचर गर्नुहोस्,
कहाँ गर्नुपर्ने?
यहाँनिर लगेर त्यहाँ सम्झाउने, फेरि फेरि आउने होइन यता। अँ लगेर जानुहोस् तपाईँ।
त्यसपछि के भो?
दिल दाईको घरमा जानु पर्यो अब।
के छ ट्यारो भैया, आज त बिहान बिहान कताबाट बाटो बिराएछौ त?
यतिकै आएको नि दाइ, दिल दाईलाई नभेटेको नि धेरै भयो, यसो दाजुसँग हल्का बात मारौँ भनेर आएको नि दाजु।
ए ल बस न त, बस ल बस, बसेर गफ गरौँ।
ल ल,
अरू के छ त भाइ तिम्रो हालखबर? आज निकै फ्रेस मोडमा छौ त।
के हुनु नि दाइ, ठिकै छ नि, कहिलेकाहीँ यसो फ्रेस पनि हुनुपर्छ नि दाइ।
सधैँ यसरी जाँड खाएर भएन भाइ, अब अलिकति सुध्रिनु पर्यो, अलिकति अब राम्रो काम गर्दै जानु पर्यो। अब श्रीमतीले छोडेर गयो भन्दैमा अब यसरी जाँड खाएर सधैँ हल्लिएर हिँडेर अनि समाजमा गाउँमा त्यति राम्रो त भएन नि। मान्छेले कुरा काट्ने बाटो हुन्छ, हरेकले अब राम्रो दृष्टिकोणले हेरे हुँदैन। अब जे भयो भयो त्यो कुरालाई बिर्सेर अबको जिन्दगी भनेको राम्रोसँग अब बिताउँदै जानुपर्छ भाइ।
त्यही त दाइ, अब खान त खाएको छैन दाइ, अब यस्तै हो दाइ, अब टेन्सन हुन्छ नि दाइ।
मेरो पनि अब श्रीमती विदेश गएको 10-10 वर्ष भइसक्यो, अब घर फर्केर आएको छैन। अब मैले घर पनि मैले एउटा छोरीको भरमा अब यत्रो घर सबै सम्हालेर नखाइकन मैले पनि खाँदिनँ। पिर त मलाई पनि छ नि, तर पिर पऱ्यो भन्दैमा खालि त्यो जाँड खाएर मात्रै समस्या समाधान हुने त होइन नि भाइ। अब तिमीले पनि अब एउटा मन बुझाउनु पर्यो, आफ्नो अब घर व्यवहार मिलाउँदै जानु पर्यो।
दाइको कुरा चाहिँ सही हो, एकदम राम्रो कुरा गर्नुभयो हो दाइ तपाईँले गर्न चाहिँ। अब आजैदेखि गर्नु पर्ला दाइ, आजैदेखि सुध्रिने कोसिस गर्छु दाइ म।
आज होइन ट्यारो भाइ, अहिलेदेखि छोड्नुपर्छ।
छोड्नु पऱ्यो दाइ, अब चाहिँ मैले छोडेँ है दाइ।
बाबा चिया, अङ्कल चिया।
Thank you नानु।
Welcome.
अनि के छ नानु हालखबर?
ठिक छ हजुरको?
ठिक छ।
छोरी अलि मोटायो क्या दाइ, अलिकति एक्सर्साइज गरेर घटाउनु पऱ्यो नि त।
होइन, मोटो भएर के भयो त भाइ, यत्रो घरको काम सबै यिनीले गरेकी छन्, यत्रो घर पुरै यिनीहरूले सम्हालेकी छन्। म त अब व्यापारको सिलसिलामा कहाँ हुन्छु कहाँ हुन्छु।
अनि भाउजू कहिले आउनुहुन्छ त दाजु? 10 वर्ष भइसकेको छ, अहिलेसम्म किन नआएको त भाउजू?
खै भाइ, यहाँबाट गएदेखि एकचोटि फोन गरेको पनि छैन, अहिलेसम्म कन्ट्याक्टमा आएको पनि छैन। खै के हो भाइ, कुरो बुझ्नै गाह्रो छ। होइन, मेरो त ठिकै छ भाइ, मेरो त अब राम्रै चलिरहेकै छ। तिम्रो अब छोरीले सबै घर व्यवहार धानेकै छ, चलाएकै छ। तिम्रो बरु अलिक बिजोगै देखिरहेको छु मैले। तिमीले बरु यसो हेरेर बिहा गर्दा राम्रै हुन्छ। बरु भन न, बरु तिमीलाई त्यस्तो केही सहयोग गर्नु पऱ्यो भने म छँदैछु नि।
हुन्छ दाइ, धेरै राम्रो सल्लाह दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल दाइ, अहिले चाहिँ म गएँ है।
ल भाइ, ल ल ल, धन्यवाद, ल भाइ, ल ल।
ल अब केही पऱ्यो भने यसो दाइलाई कल गर्छु नि है त दाइ।
ए हुन्छ हुन्छ भाइ, हुन्छ।
ल भाइ।
छोरी, खाना तयार भएन?
हजुर बाबा। पाक्न आँट्यो बाबा। बाबा म एकैछिन तल गएर आउँछु ल, साथी आएको रहेछ।
ए कहाँ छोरी?
उयो तल पसलमा।
ए ल छिटो गरेर आऊ है, म आज अफिस जान ढिलो भइरहेछ, अनि खाना खाएर म अफिस जानुपर्छ।
हस् ल। के हो तेरो बाबा चुरोट खान्छस्? मलाई खाएको मन पर्दैन है।
अनि गोलमा के छ हालखबर?
ठिक छ। अनि तेरो नि?
ठिक छ। किन ढिला गरेको नि?
बाबा घरमा होइसिन्थ्यो त्यही भएर
ए अनि अहिले कसरी निस्क्यौ त नि?
सोधेर आएको।
के खान्छौ तिमी?
केही नखाने, तैँले के खाइस्?
मैले त खाइसकेँ नि खाना।
ए
अङ्कल मेरो खुट्टामा अड्क्यो, ऊ त्यहाँ माथिसम्म छोडिदिनु न, पानी पनि परिरहेछ।
कहाँसम्म पुग्ने तिमी?
ऊ त्यहाँ माथिसम्म।
पर्दैन नानु, हिँड्दै जाने आऊ।
हुन्छ, म पनि उतै माथि नै जाने हो। त्यस्तो अप्ठ्यारो परेको भए बस न, बस नानु, अप्ठ्यारो मान्नु पर्दैन। अनि हजुरहरूको घर यहीँ हो?
हजुर, यहीँ अलि माथि हो।
अनि नानी बाबु कति छन् तपाईँको?
हजुर, मेरो एउटा बाबु छ।
अनि ऊ नानी तपाईँको न होइन र?
अँ, ऊ मेरो दिदीको छोरी हो, मेरो होइन।
अङ्कल उही पसल अगाडि रोकिदिनु न ल।
नानु यहीँ हो झर्ने?
हो अङ्कल। धन्यवाद अङ्कल।
Welcome नानु। फेरि पनि त्यस्तो केही तिमीलाई समस्या पऱ्यो भने मलाई फोन, यो कारमा फोन गर ल।
हस्, बाई अङ्कल।
बाई।
त्यसपछि के हो?
ला मेरो बाबु आएछ। Look look.
खोइ तेरो बाउ?
ऊ गाडी देखिन त्यत्रो।
हेर त, गाडी त गइसक्यो त, जाउँ है।
ओइ राजी, आज मेरो बाबा छिटो आउनुभयो अफिसबाट, किन हो थाहा छैन, म घर गएँ।
त्यसपछि के हो?
अनि के छ नि तिम्रो हालखबर? निकै राम्री भएर हिँडेको छौ आजभोलि।
अँ साँच्ची, तिम्रो डिभोर्स भएको निकै वर्ष भयो है।
हो नि, हुन त, तर अब विगतलाई कोट्याएर काम छैन।
भो टेन्सन नलेऊ धेरै। साँच्ची अस्ति एउटा नयाँ कुरा सुनेको थियो, के हो भन न।
के कुरा?
अस्ति मैले सुनेको थिएँ क्या तिम्रो पसल अगाडि, के त?
कसले भने तँलाई?
सुनेको मैले।
ए त्यो कुरा।
साउनी नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु। के चाहिएको थियो हजुरलाई?
ए मलाई एउटा भुवावाला तातो खालको टप्स चाहिएको थियो।
कुन साइजको होला?
ए ठ्याक्कै काटी कुटी हाइट वेट सबै मिलाएर तपाईँकै जस्तो चाहिएको म्याडम।
हो पस्नुहोस्, देखाइदिन्छु है त।
हो ल ल,
कुन साइज होला हेर्नुहोस् त।
यो त हुँदैन उहाँलाई, यो पनि ठिक ठिकै छ नि त। अर्को देखाउनु त।
यो छ, यो चाहिँ कोटबाट हो।
ए यो कोटबाट हो, अहिले चलेको यही हो है राम्रो।
हजुर, यो पनि राम्रो छ, यो अर्को पनि छ, हेर्नुहुन्छ भने अझ।
ए नै यो त हुँदैन, यही हुन्छ हजुर, यही हुन्छ।
हजुर, जाडोमा
हुन चाहिँ एकचोटि तपाईँ लगाएर हेरिदिनुहुन्छ।
म जस्तै मोटो हुनुहुन्छ भन्नुभयो होइन, लगेर जानुहोस्, भएन भने म एक्सचेन्ज गरिदिन्छु नि अर्को, हुन्न?
हुन त हो, तपाईँ जस्तै मोटो छ कि छैन त, अलिकति मेरो बुढी किचकिचे छ क्या, एउटा कपडा किन्न पनि ढङ्ग छैन भनेर फेरि अहिले यही न्युमा झगडा हुन्छ। त्यो झगडा हुनुभन्दा त अब तपाईँ जत्तिकै मोटो घाटो छ यसो लगाएर हेरिदिन मिल्दैन र हजुर?
हुन्छ नि त, हुन्छ हुन्छ।
हुन्छ? ल एकचोटि लगाइदिनुहोस् न त है।
हस्, भयो अब,
हुन त भयो, एकैछिन है त, म यसो फोटो खिचेर मेसेन्जरमा पठाउँछु, होइन भने फेरि अहिले फेरि लफडा हुन्छ हजुर। फोटो खिचौँ न, हुन्छ?
हुन्छ।
ल है त। ए तेरि, मेरो मोबाइलमा त चार्जै सकिया रहेछ, हेर्नुहोस् न। तपाईँको दिन मिल्छ? एकछिन दिनुहोस् त,
ए तपाईँ पनि के के भन्नुहुन्छ, के के भने।
दिनु न प्लिज क्या, एकैछिन क्या, नत्र फेरि अहिले आउनुपर्छ क्या। एकछिन त भने प्लिज दिनु
ल ल ल ल, ठिकै छ, ल हुन्छ।
एकछिन है त। तिम्रो नम्बरको लागि यति नाटक गरे भन्ने तिमीलाई के थाहा? मिस कल मार, मिस कल मार, ट्यार मिस कल मार, मौकाको फाइदा उठाइहाल, फेसबुकमा पनि पठाइहाल है रिक्वेस्ट।
ए छिटो खिच्नु न,
एकछिन एकछिन है त, ल ल ल, अलि पोज दिनु न यसो, यतापट्टि क्या, यतापट्टि होइन, यतापट्टि।
भयो अब प्याक गरिदिउँ।
अँ हुन त भयो, ल ठिक छ, अँ प्याक गरिदिनुहोस् म्याम, प्याक गरिदिनुहोस् ल।
ल हुन्छ, हस्, दिनुहोस्
कति पैसा हो?
2000 दिनुहोस् न त है।
ए ल, thank you है, ल बाई बाई।
हस्, welcome, bye bye. कस्ता कस्ता मान्छे आउँछन् पसलमा, के गर्नु भनेको नमानौँ भने व्यापार पनि छैन।
नम्बर लिनको लागि 2000 खर्च गरियो गर्न त, अनि एकचोटि फोन गर्नु पर्यो, के भन्दो रहेछ है त, यसो मिलाएर है। हेलो,
हजुर को बोल्नुभएको होला?
ए अँ म अहिले भर्खरै कपडा किन्न आएको थिएँ नि, त्यही मान्छे क्या।
ए के भयो भन्नुहोस् त।
हुन त केही पनि भएको छैन, हेर्नुहोस् कविताजी, मैले तपाईँसँग आएर फेस टु फेस कुरा गर्न नसकेर मैले त्यो भएर नाटक गरेको हो, तर तपाईँलाई म धेरै मन पराउँछु।
ए कस्ता कस्ता मान्छे आउँछन् पसलमा, के के भन्छन् के के भन्छन् भने।
हेत्तेरी, फोनै काटिदियो, कुरै गर्न माने।
ए भनेपछि कुरा यस्तो पो।
हो नि।
त्यसपछि के भो?
ल ल, अब धेरै ढिला भइसक्यो, जाउँ ल। ल बाई।
बाई।